मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थे। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने।
नमस्कार सबैलाई, म चन्द्र खड्का। तिनकुने घटनालाई लिएर तपाईँको अभिव्यक्तिले सांसदको गरिमा मात्र होइन, देशकै संविधानमाथि प्रश्न उठाएको छ। मन्त्री भएको भए दुर्गा प्रसाईलाई सुट गर्ने भनेर खुलेआम यस्तो हिंसात्मक अभिव्यक्ति दिने तपाईँ को हो? अहिले नेपाली जनताले तपाईँलाई तपाईँको भिडियो मुनि यसरी प्रश्न गरिरहेका छन्। सांसदज्यू, तपाईँले जनताको भोटले जितेर आएको, जनताकै करबाट तलब खाने अनि जनताको अधिकारमाथि यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिने तपाईँ पार्टीको झन्डामुनि काम गर्न सांसद बन्नुभएको हो कि देशको झन्डामुनि बसेर नेपाली जनताको सेवा गर्छु भनेर सांसद बन्नुभएको थियो? तिनकुने घटनाको विरोध संविधान प्रदत्त अधिकारभित्र परेको शान्तिपूर्ण आन्दोलन थियो, जसमा जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालय दुवैले अनुमति दिएको कार्यक्रम थियो। त्यहाँ भएको दमन, भिड नियन्त्रणको नाममा गरिएको हमला र घरका छतहरूबाट राखिएका सुटरहरूको दृश्य अहिले सामाजिक सञ्जालभरि प्रमाणको रूपमा जताततै छरपष्ट छ। तर ती प्रमाणहरू अहिले नेपाल प्रहरी अथवा नेपाल सरकारले चाहिँ सबै फेक भनेको छ। अब भन्नुहोस् सांसदज्यू, यस्ता प्रमाणहरू अगाडि आएपछि जनतालाई झुटो सम्झाउने प्रयास गर्नु तपाईँको नैतिक हैसियतसँग मेल खाँदैन। सिधा भनिदिन्छु म चाहिँ। हामी जनताले तपाईँलाई सांसदमा पठाउँदा जनताको मुद्दा उठाउन पठाएका थियौँ, विरोधीको आवाज थिच्न होइन। सांसदको कुर्सीमा बसेर बोलेका हरेक शब्दको मूल्य हुन्छ। त्यसैले बोल्दा हैसियत सम्झिनुहोला सांसदज्यू। कृपया यो भिडियो सबैले सेयर गरिदिनु होला।